नेपाल भन्ने देशमा जनता बस्छ, जनताको काम गर्नुपर्छ। के शिक्षा जस्तो संवेदनशील कुरामा, स्वास्थ्य जस्ता कुराहरू त्यो त फ्री गर्नुपर्ने, फ्री टिकट भनेर हाम्रो सभापति रवि लामिछाने, राष्ट्रिय सभापति अध्यक्ष ज्यूले भन्नुभएको छ फ्री टिकट, खै फ्री टिकट, विदेशबाट फ्री टिकट आउने जाने पछि भएर आफै आउनु भन्ने यस्तो खालको राजनीतिक यो एकदम नराम्रो क्या। एमाले जितोस्, काङ्ग्रेसले जितोस्, तारा अथवा माओवादी त सिद्धि नै सकिए होइन, अहिले नयाँ श्रम संस्कृति पार्टीले जितोस्, मन्त्री भएपछि जनताको हुनुपर्छ। बालेन सरकार तपाईँले त सोडिङ वाग्लेले वो स्वास्थ्य शिक्षा बारेमा 3% ट्याक्स लगाउनु भयो होइन, अहिलेको सरकार चुपचाप घन्टीमा छाप, त्यसपछि अहिले फेरि त्यो फिर्ता लिनुभयो। अपरिपक्व सरकार यसो भन्छ कि जेनजी आन्दोलनले निम्त्याएको र त्यसमा जेनजी आन्दोलनले गर्दाखेरि तपाईँ सरकार बनेको, सरकार विवेक र बुद्धि सबै थोकहरू मिलाएर तपाईँले चलाउनुपर्छ। दर्शकवृन्द, धरानमा विवादित विजयपुर जहाँ लिम्बुवानको दरबारमाथि जहाँ चिन्डो गाडियो भनेर विवाद योभन्दा एक महिना अगाडि उठिरहेको विषय र आज भर्खरै मात्रै माननीय हर्क साम्पाङ जनकपुरमा जानकी मन्दिरदेखि लखेटिएको विषयमा आज कुराकानी गर्नेवाला छु र के के कुरा गर्छु भनेर तपाईँले एकछिन समय निकालेर भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, म देबेन्द्र लिम्बू, जहाँ म सुरु गर्छु जानकी मन्दिरबाट लखेटिएको भन्दा पनि र विजयपुरको बारेमा गरिसकेपछि त्यो कुराकानी गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ आउनुहोस् यो कुरा सुन्नुहोस्। मैले जानेको अनुसार अब धरानमा राई र लिम्बूको जुदाई हुने हो भन्ने खालको कमेन्ट, अनि मैले भर्खरै मात्रै एउटा फोटो राखेर केही कुराहरू लेखेको थिएँ। मैले के लेखेको थिएँ भन्दाखेरि विजयपुर जहाँ धरानको विजयपुर लिम्बुवान अथवा लिम्बूहरूको एउटा पछिकालदेखि आइरहेको ती होइन दरबारभित्र एउटा चाहिँ चिन्डो राखिएछ। त्यो चिन्डो चाहिँ खुरुक्कै निकालेर लाँदै नै उहाँहरूको राई दाजुभाइहरूको चाहिँ ठुलो राम्रो अनि विवादित हुँदैन भनेर चाहिँ लेखेको कमेन्टमा के के भनेको छ भने राई दाजुभाइ दिदीबहिनीहरूले मलाई जहाँ तपाईँले यस्तो लेख्ने होइन भन्ने खालको छ। किन भन्दाखेरि यो जनताको अथवा त्यहाँको बासीको कुराहरू मैले लेखेको कुरा हुन्। कसरी भन्नुहुन्छ होला, ल आउनुहोस् कुरो सुनौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। वास्तवमा त्यहाँनिर राजनीतिक भएको हो कि र राजनीतिक पनि कसले गर्छन् र के को लागि गर्छन् भन्ने कुराहरूको त्यो विश्लेषण छ एक किसिमको। तर हेर्नुहोस्, जस माननीय पहिला पूर्व मेयर र अहिले माननीय हर्क साम्पाङको आधिकारिक फेसबुक स्टार्टरमा के लेख्नु भएको छ भने त्यो 3 वर्ष अगाडि नै चिन्डो गाडिएको रहेछ, यायोखा र लिम्बू बिचको सहमति हो कि कसरी हो भन्ने खालको एउटा बिना तर्कको हर्क साम्पाङ ज्यूले लेख्नुभएको रहेछ। यो हेर्दाखेरि र सरसर हेर्दाखेरि हर्क साम्पाङको पालामा यो चिन्डो राखेको होइन रहेछ। तर यसरी पनि बुझौँ, आउनुहोस् यो कुरा तपाईँहरूलाई अहिलेसम्म र कसैले नभनेको कुरा म भन्नेवाला छु। भनिलिउँ, 3 वर्ष अगाडि तपाईँको फेसबुक, मिडिया, प्रत्यक्ष लाइभ, नेट थियो, तर विजयपुरभित्र ती चिन्डो राख्नुभन्दा अगाडि सहमति भएको हो भने खोइ प्रमाण भनेर म भन्छु र अरूले पनि भन्नुहुन्छ होला, तर कमेन्ट पनि गर्नुहुन्छ होला। त्यतिखेर साँच्चै नै चाहिँ विजयपुर त्योमा चिन्डो राख्दाखेरि तपाईँको फेसबुक लाइभ अथवा कुनै मिडियाले कहाँ छापेको अथवा कुनै त्यो भिडियो बनाएको छ त? छैन नि। 3 वर्ष अगाडि त त्यो विजयपुरमा चिन्डो राख्दाखेरि अहिले त जे गर्दा नि एउटा सानो टोइलेट बनाउँदा पनि एउटा भिडियो बनाउँछन्, सानो मन्दिर बनाउने भिडियो बनाउँछन् भने त्यसको भिडियो खै त? त्यतिखेर 3 वर्ष अगाडि त फेसबुक पनि आइसकेको थियो, नेट इन्टरनेट आएको थियो। योभन्दा सयौँ काल पछिकालमा थिएन त्यो, हामी मान्छौँ, तर 3 वर्ष अगाडि थियो। अब कसैले भन्छ, अब भनेको आधारमा कोहीले रातारात त्यो चिन्डो राखेको भन्ने पनि खबर आएको छ, त्यो कतिको सत्य हो र वास्तवमा सत्य नै हो भने यसमा के अरे एउटालाई एउटालाई उफार्ने पछार्ने भन्दा पनि सत्य नै हो भने त 3 वर्ष अगाडि त कम्तीमा नि यसो एउटा भिडियो त खिचेको होला, यायोखा अथवा लिम्बूको त्यहाँका किराँतीहरू होला, त्यहाँको अध्यक्षहरू होला धरानका, त्यो सबैले मिलेको एउटा भिडियो एउटा खिचेको होला, सामाजिक सञ्जालमा लागेकै होला। त्यतिखेर फेसबुक चलिरहेको थियो, युट्युब चलेको थियो, टिकटक चलेको थियो, होइन? लेखेको एउटा प्रमाण पनि छैन। अब त्यही आधारमा अहिले राजनीतिकरण गर्नु हुँदैन भन्ने मेरो कुरा हो। यो नेपालमा विभिन्न जात जाति धर्म को मान्छेहरू बसोबास गर्ने, मिलेर बस्ने एउटा थलो अथवा त्यसले के भन्छ भने यो सुन्दर प्रकृतिमा चाहिँ सबै जात जाति अटाएको एउटा सुन्दर नेपाल हो। त्यसमा कसैले विवाद गर्नु हुँदैन। त्यसमा चाहिँ एक अर्कालाई अर्काको धर्ममा हस्तक्षेप गर्नु हुँदैन। कुनै संस्कार र संस्कृति कुनै जात धर्ममा चाहिँ ठेस पुग्ने एउटा होइन गर्नु हुँदैन। ठेस पुग्ने त्यसमा उहाँलाई चाहिँ एकदम त्यो ठेस पुग्ने कुराहरू गर्नु हुँदैन। कि तपाईँको घरमा कसैले ढुङ्गा फ्याँकिदियो र राखिदियो भने तपाईँ कति रिसाउनुहुन्छ हो। यस कारणले लिम्बूहरू रिसाएको होला धरानमा मेरो विचारमा। तर हाम्रो लिम्बू समुदायलाई नै म भन्छु, यो विषयमा राजनीतिक नगर्नुहोस्। हर्कराज साम्पाङ हुनुहुन्छ माननीयज्यू, र श्रम संस्कृति पार्टीलाई कसरी हराउने भन्ने खालको एक किसिमको लहर पनि होला यसमा। किन भन्दाखेरि 3 वर्ष अगाडि हो भने हर्क साम्पाङको नेतृत्वमा भएको होइन भनेर बुझिन्छ। त्यस बिचमा कसले गरेको हो यस विषयमा अब हर्कराज साम्पाङ माननीयज्यू हुनुहुन्छ, त्यस बिचमा चाहिँ उहाँले छलफल गरेर यो कुरालाई त्यहाँ त्यो नजिकै किन राख्नुभयो, त्यो चिन्ह हटाउँदै नै राम्रो हो। किन भन्दाखेरि दाजुभाइ लडाइँ गराउँदैछन् मान्छेले र अथवा कुनै समुदाय अथवा कुनै पार्टीले होइन, त्यसलाई विचार पुऱ्याएर तपाईँको बुद्धि विवेकले भ्याएसम्म सबैले एउटा समन्वय गरेर यो चिन्हलाई हटाउँदा राम्रो हो भन्ने खालको एक तर्क छ भने फेरि राई साथीभाइहरूले फेरि कमेन्टमा के भन्नुहुन्छ भने त्यहाँ छेउको हिन्दूको एउटा मन्दिर पनि हटाउन, किन त्यो चिन्ह मात्रै हटाउने भनेको खालको बिना तर्कको कुराकानी गर्नुभएको छ। हेर्नुहोस्, यो तर्कमा अलिक राम्रो भएन। किन भन्दाखेरि त्यो निकै टाढा छ भन्ने बुझिएको छ, त्यो एकदम नजिक भनेको खालको बुझिएको छ। लु ठिकै छ, त्यो पनि हटाउला, के सहमति गर्ला, त्यो गरौँला त्यो गरौँला भन्ने विचार सबैले गर्नुपर्छ। किन बिना तर्कको त्यो गर्नु हुँदैन भन्ने एउटा मान्यता हो। र आज चाहिँ माननीय हर्क साम्पाङज्यू जनकपुर अथवा जानकी मन्दिरमा पुग्दाखेरि हर्क साम्पाङ को चाहिँ गाई मार्ने के मार्ने भनेर पुरा विजय जुलुस लगाएर चाहिँ त्यहाँनिर चाहिँ हिंसात्मक जस्तो भड्काइएको जस्तो छ, सम्प्रदायले भड्काए जस्तो छ। त्यसमा त के यो चाहिँ विभिन्न मैले अघि भने जात जाति बसेको एउटा मान्छे हामी हो होइन, त्यसरी त गर्नु मिल्दैन। हामी आस्था एउटा मन्दिर भनेको जो कसै जान सक्छ। किन भन्दाखेरि गाई काटेर खाने मान्छे चाहिँ जानकी मन्दिरमा पस्यो भने त्यो यस्तो हुन्छ, त्यो यस्तो हुन्छ, त्यो क्रिस्चियन धर्मको हो चाहिँ हर्क साम्पाङ भनेर भन्नुभएको छ, त्यो पुष्टि के छ? अथवा क्रिस्चियन धर्मकै हो भने पनि एउटा धर्ममाथि चाहिँ कि नेपाल सरकार अथवा अदालतले कि यस्तो धर्म विरुद्ध बोल्नु हुँदैन, जात विरुद्ध बोल्नु हुँदैन, जात विरुद्ध बोल्यो भने हिंसात्मक हुन्छ भनेर हाम्रो कानुन छ त होइन र? तपाईँले त्यो विरुद्ध बोल्यो भने तपाईँ भोलि जेल पनि जान सक्नुहुन्छ नि त, किन बोल्ने? र त्यसरी बोल्दाखेरि उनीहरूलाई जेल हुन्छ हुँदैन? अहिले बालेन सरकार तपाईँले त सोडिङ वाक्लेले वो स्वास्थ्य शिक्षा बारेमा 3% ट्याक्स लगाउनु भयो होइन, अहिलेको सरकार चुपचाप घन्टीमा छाप, त्यसपछि अहिले फेरि त्यो फिर्ता लिनुभयो। अपरिपक्व सरकार यसो भन्छ कि जेनजी आन्दोलनले निम्त्याएको र त्यसमा जेनजी आन्दोलनले गर्दाखेरि तपाईँ सरकार बनेको, सरकार विवेक र बुद्धि सबै थोकहरू मिलाएर तपाईँले चलाउनुपर्छ। तपाईँ जसको पार्टी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीको समर्थन अथवा राष्ट्रिय स्वतन्त्रको पार्टी भए पनि त्यसमा सबै जनताको सरकार हो, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। एमाले जितोस्, काङ्ग्रेसले जितोस्, तारा अथवा माओवादी त सिद्धि नै सकिए होइन, अहिले नयाँ श्रम संस्कृति पार्टीले जितोस्, मन्त्री भएपछि जनताको हुनुपर्छ होइन। भोट हाल्ने खेर हल्ला खल्ला हुने सबै अब होइन, तर यो देश नेपाल भन्ने देशमा जनता बस्छ, जनताको काम गर्नुपर्छ। के शिक्षा जस्तो संवेदनशील कुरामा स्वास्थ्य जस्ता कुराहरू त्यो त फ्री गर्नुपर्ने, फ्री टिकट भनेर हाम्रो सभापति रवि लामिछाने राष्ट्रिय सभापति अध्यक्ष ज्यूले भन्नुभएको छ फ्री टिकट, खै फ्री टिकट, विदेशबाट फ्री टिकट आउने जाने पछि भएर आफै आउनु भन्ने यस्तो खालको राजनीतिक यो एकदम नराम्रो क्या। सोझो सिधाले राजनीति गर्दा पनि त जनताले बुझ्छन्। किन भन्दाखेरि डिजिटलको समय छ, तपाईँले जिते पनि उसैले जिते कुनै पार्टी जिते पनि जनताको प्रधानमन्त्री अथवा सरकार हुनुपर्छ भन्ने तर्क हो। हामी त अब नेपाली हो होइन, यस्तै छौँ। नेपाली जनताले नै बिगारेको देश पनि भनेर भनिन्छ होइन, सरकार त त्यस्तै हो होइन। अब कहाँदेखि परिचालन भनेर पनि भनेर भाइरल पनि भन्छ, तर सरकार र आफ्नो देशले बचाउनुको लागि हरेक तहबाट जोड गर्छ। अब विदेशीको ऋण थुपारे थुपारे, त्यसपछि अब ऋण तिर्न त परै जाउँ, स्वास्थ्य र शिक्षामा समेत 3% ट्याक्स लगाएर अनि विवाद र भाइरल भएपछि अहिले के वाग्ले अरे अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले अहिले घुर्ता गरे अथवा फिर्ता गरे कि बालेनले अलिकति अर्थमन्त्रीले निकाल्नुपर्छ भनिसकेपछिको विवाद यस विषयमा बालेन एक कदम अगाडि छ जस्तो पनि लाग्छ घरिघरि। त्यो कदमले गर्दाखेरि अहिले शिक्षा र स्वास्थ्यमा आजदेखि नलाग्ने भए। अपरिपक्व ट्याक्स हामीले तिर्नु भन्दाखेरि नेपाली जनता के बेकबुल छ। तर यस्तो भन्दा पनि जनताहरू है अथवा घन्टीको समर्थकहरूले ओ वा विदेशमा हेर्नुहोस् शिक्षामा पनि ट्याक्स यति लागेको छ, स्वास्थ्यमा त्यस्तो होइन नि त। यहाँ भनेको नेपाल भनेको एउटा नर्मल एउटा गरिबी देश हो। यहाँ भनेको सबै जात जातिहरू एउटा मिलेर बसेको गरिब देशमा भनेर सबैलाई थाहा छ कि सबैभन्दा बिमारी यहीँ हुन्छ र अर्काको देशदेखि ल्याउनु पर्ने खानुपर्ने कुरा छन् र तपाईँ धनी भएर हुन्छ होइन। धनीले पनि भन्नुहोस् कि त्यति ट्याक्स लगायो भने अनि त्यो अझ बिजुलीको नि भयो, अब बिजुली नै हटाउनुहोस् तपाईँले, त्यो बिजुलीको 50 देखि माथि उनी गयो कति अरे त्यो पनि हटाउनुहोस्। अनि अरूमा ट्याक्स लाउनुहोस् न, अरू अरू ठुल्ठुलो गाडीमा लाउनुहोस्, चाहिँ पैसावालाले चाहिँ गाडी किन्ने हो त्यसमा ट्याक्स बढाउनुहोस्, मोटरसाइकलमा ट्याक्स लगाएर हुन्छ हेर्नुहोस्। त्यो भएर जिरो लेभलदेखि आएको व्यक्तिले मात्रै राजनीति गर्नुहोस् र राजनीतिको र पनि रा पनि नजानेर राजनीति गरे हुन्छ। पढेर लेखेर स्वर्णिम वाग्लेले यति पढेको छ उति पढेको छ, उहाँको दिमाग यति छ, कसरी छ? तपाईँको मोटरसाइकलमा चाहिँ किन लाउने? मोटरसाइकलमा आम नागरिक आम जनताले चढ्ने, धनी गरिब सबैले, किन भन्दाखेरि छिटो छैटो, त्यसमा नै ट्याक्स लाउने होइन कि त अब ठुल्ठुलो गाडीमा लाउनुहोस्, यो कारमा लाउनुहोस्, ट्याक्स अझै बढाउनुहोस्, किनभने नेपालको अर्थतन्त्र बढाउने ट्याक्सले हो, त्यो हामी मान्छौँ। अहिलेको डिजिटल सिस्टम हो, सबैलाई थाहा छ ट्याक्स बढाएपछि देशको विकास हुन्छ भनेर। यति पनि छैन कि जनता बेवकुफ। त्यो कारणले अहिले गरेको निर्णय एकदम स्वागत योग्य छ। स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू मेरो नमस्कार, तपाईँले अहिले फिर्ता गर्नुभयो स्वास्थ्य र शिक्षामा त्यो लागू हुने गरी फिर्ता गर्नुभयो कि भएन, त्यसमा त्यहाँनिर लेखेकोलाई डिलिट गरेर तपाईँले यो पूर्ण रूपमा सच्याउनु पर्छ। सच्याइको भनेर आज चाहिँ बालेन शाहले चाहिँ आधिकारिक फेसबुक पेजमा लाउनु भएको थियो। यो नै ठुलो कुरा हो भन्दै मैले भनेको कुराहरू कहाँ के भयो, यसमा भुल गल्ती भए माफ गर्न चाहन्छु र मैले चाहिँ मनदेखि उठाएको यो प्रश्न हो। तपाईँहरूको कस्तो लाग्छ तल कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्, फलो गर्नुहोस्।